दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। प्रधानमन्त्री ओली नियुक्ति गरेको बत्ती भएको नेकपा माओवादी केन्द्रको भनाई। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीले अब निवृत्ति भरण नपाउने सरकारको निर्णय। सबैभन्दा धेरै गाली खाने नेतामा केपी ओली किन परे, महेश बस्नेतले सुनाए यस्ता महत्त्वपूर्ण कारण। भारतीय प्रधानमन्त्री धार्मिक स्थलको प्रचार गर्छन्, हाम्रालाई मतलब छैन, धनराज गुरुङको भनाई। यसबारेमा पनि विशेष जानकारी दर्शक महानुभाव। त्यसैगरी जम्मू कश्मीरमा आक्रमण परी नेपाली युवकको मृत्यु भएको खुलासा बुटोलका सुदेव नेउपाने रहेका छन्। त्यसैगरी देउबाको ब्याङ्कक भ्रमण सत्ता फेरबदलको रणनीति हुन सक्नेमा नेकपा एमालेको आशंका, यसबारेमा पनि सम्पूर्ण जानकारी। रवि लामिछानेबारे सर्वोच्च अदालतबाट आयो यस्तो खबर, यसबारेमा पनि विशेष जानकारी। हिजो तोलाको 2 लाख नजिक पुगेको सुनको मूल्य आज भने व्यापक रूपमा गिरावट। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। गभर्नर नियुक्तिमा देउबालाई धर्म सङ्कट। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागू। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर आफूले भनेको व्यक्ति नियुक्ति हुनुपर्ने अडान लिँदै आएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई चरम धर्म सङ्कट परेको छ। देउबाले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डा गुणाकर भट्टलाई गभर्नर नियुक्ति गर्न सरकारसँग प्रस्ताव गरेका छन्। गभर्नर नियुक्तिमा 21 वर्षअघि आफैले गरेको निर्णय प्रक्रियाको विषय सार्वजनिक भएपछि देउबामाथि चरम धर्म सङ्कटको अवस्था सिर्जना भएको हो। व्यक्तिगत स्वार्थका लागि देउबा देश, जनता र पार्टी हित विपरीत निर्णय लिन जोखिम मान्दैनन्, तर गभर्नर नियुक्तिमा उनी नैतिक बन्धनमा बाँधिएका छन्। काङ्ग्रेस एमाले संयुक्त सरकार रहेकै समयमा 2061 सालमा गरिएको गभर्नर नियुक्तिको प्रक्रिया विपरीत देउबाले राष्ट्र ब्याङ्क ऐन प्रतिकूल हुने गरी जुनियर क्याडरलाई अगाडि सारेपछि विवाद बल्झिन पुग्यो। यो विवाद कानुनी परीक्षणका लागि सर्वोच्च अदालतसम्म पुगेको छ। 2059 साल आयो असोजमा तत्कालीन राजा ज्ञानेन्द्रले असक्षम भनेर बर्खास्त गरेका देउबा 2060 सालमा पुनः प्रधानमन्त्री बनेका थिए। गोर्खाका राजाबाट न्याय मिलेको भन्दै देउबा प्रधानमन्त्री बने। प्रतिगमन आधा सचिएको माधव कुमार नेपालको निष्कर्षपछि एमाले पनि सरकारमा सहभागी भएको थियो। नेकपा एमालेको तर्फबाट अर्थमन्त्री थिए भरत मोहन अधिकारी। हाल स्वर्गीय अर्थमन्त्री अधिकारीको संयोजकत्वमा बद्री प्रसाद श्रेष्ठ र गणेश बहादुर थापा सदस्य रहेको गभर्नर सिफारिस समिति गठन भयो। समितिले 2061 पुस 14 गते राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डा युवराज खतिवडा, डेपुटी गभर्नर विजयनाथ भट्टराई र पार्थिवेश्वर प्रसाद तिमिल सेनाको नाम सिफारिस गरिएको थियो। डेपुटी गभर्नर बाहेकका बहालवाला कर्मचारीलाई गभर्नर नियुक्ति गर्न हुने नहुने सरकारको महाधिवक्ता कार्यालयसँग परामर्श लिएको थियो। अहिले त्यस्तै थप सङ्कट देउबालाई परेको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। सत्ता साझेदारीमा बलियो खम्बा देखिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा सपरिवार ब्याङ्कक गएपछि एमाले सशङ्कित बनेको छ। सडकमा विभिन्न आन्दोलनहरू चलिरहेका बेला सत्ताको घटक मुख्य दल काङ्ग्रेस सभापति शेरबहादुर देउबा ब्याङ्कक उडेका थिए। सशस्त्र प्रहरीले देउबाको सुरक्षा सेट परिवर्तन गर्नु, उनी सपरिवार ब्याङ्कक जानुले पनि सरकारमा केही न केही तलमाथिको सङ्केत गर्ने अनुमान गरिएको छ। तर उनी स्वास्थ्य उपचारको लागि ब्याङ्कक गएको पारिवारिक स्रोतले दावी गरेको छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि शङ्काको लाभ झनै बढेको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको झन्डै 2/3 बहुमतको सरकार छ र पनि स्थायित्वका विषयमा अनेक प्रश्न उठिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्ला दिनमा हरेक जसो सार्वजनिक कार्यक्रममा अब यो सरकार ढल्छ भन्ने अभिव्यक्ति दिनु र राजा ल्याउने समूह मध्येका एक ज्योतिष जगमान गुरुङले अब सरकार बदलिन्छ भन्ने अभिव्यक्ति दिँदा सर्वसाधारणमा एउटा कौतूहलता पैदा भएको छ। प्रचण्डले सत्ता गठबन्धन घटक काङ्ग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन तयार भए आफू सघाउन तयार रहेको भन्दै प्रस्ताव समेत गरिसकेका छन्। नेपाली काङ्ग्रेसका केही नेता पछिल्लो सरकारको कामप्रति सन्तुष्ट छैनन्। त्यसैलाई टेकेर माओवादी केन्द्रले वर्तमान सरकार विघटन नै हुने बताइसकेका छन्। सरकार सञ्चालनका बारेमा एमाले काङ्ग्रेसबीच सतहमै देखिएको बेमेलले समेत प्रचण्डलाई उत्प्रेरित गरिरहेको बुझ्न कठिन छैन। माओवादीका अन्य नेता पनि संवैधानिक प्रावधान देखाएर काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्ने तर्क दोहोऱ्याउँदै माहौल आफ्नो पक्षमा पार्ने प्रयत्न गरिराखेका छन्। तर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 15 महिना कुर्न आग्रह गरेका छन्। 15 महिना कुर्नुहोस्, म आफै राजीनामा दिन्छु, ओलीले आइतबार सार्वजनिक कार्यक्रममा भनेका थिए।
काङ्ग्रेसका नेताहरूले सरकारको कामप्रति असन्तुष्टता जनाइरहेका छन्। सरकार ढल्दैन भनेर स्पष्टीकरण दिइरहनु पर्ने स्थितिबारे समेत कटाक्ष गर्ने गरेका छन्। सरकार ढाल्न प्रमुख प्रतिपक्षी दल हात धोएर लागेको र सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका केही नेताहरूको असन्तुष्टिका कारण पनि ओली नेतृत्वको सरकारको स्थायित्वमा प्रश्न उठेको हो। अहिले काङ्ग्रेसले एमालेलाई छाडिदियो भने काङ्ग्रेससँग भएको 87, माओवादीसँग भएको 32, रासपासँग भएको 20 र अन्य दल गरी 137 माथि पुग्ने अङ्क गणित रहेको छ। त्यसकारण प्रचण्डले सरकार बदल्ने भन्दै काङ्ग्रेसलाई निस्वार्थ सहयोग गर्ने बताइरहेका छन्। यही बेला सत्ताको चाबी बोकेर बसेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि भन्दै थाइल्यान्ड पुगेका छन्। परराष्ट्र मन्त्री डा आर्जु राणा पनि थाइल्यान्डमै आयोजित एक कार्यक्रममा सहभागी हुन देउवासँगै थाइल्यान्ड पुगेकी छन्। काङ्ग्रेसभित्रै पनि देउवा दम्पतिको ब्याङ्कक भ्रमणलाई शङ्काको नजरले हेर्न थालिएको छ। महामन्त्री विश्वप्रकाश शर्मा देउवाको भ्रमण चिकित्सा शास्त्रसँग मात्रै नभई राजनीतिक शास्त्रसँग सम्बन्धित रहेको दावी गरिराखेका छन्। अझ आइतबार नेकपा माओवादीका एक नेता पनि थाइल्यान्ड पुगेको चर्चा चलेको थियो। काङ्ग्रेस नेताहरूको आशंका र बाहिर चलिरहेका हल्लालाई आधार मान्ने हो भने देउवाको भ्रमण उपचारमा मात्रै सीमित छैन। सडकमा दिनौजसो आन्दोलन भइराखेका छन्। सत्ता साझेदार दल काङ्ग्रेसभित्र असन्तुष्ट चुलिँदै गएको छ। यो अवस्थामा देउवाको विदेश भ्रमण कतै सत्ता फेरबदलको रणनीतिका लागि त होइन भन्ने विषयले प्रवेश पाएको छ। सभापति देउवा थाइल्यान्ड गएपछि उनले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई तोकेर गएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणमा कारण देखाउ आदेश जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने तत्काल थुनामुक्त नहुने भएका छन्। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले रवि लामिछानेले गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै परेको रिट निवेदनमा सरकारसँग लिखित कारण माग गरेको हो। अबको 15 दिनभित्र सरकारले लामिछानेलाई थुन्नुको लिखित कारण पेश गर्नुपर्नेछ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेको भए उनले थुना बाहिर बसेर मुद्दा लड्न पाउने थिए। सरकारले लिखित कारण पेश गरेपछि सर्वोच्च अदालतको संयुक्त दुईजना न्यायाधीश सम्मिलित इजलासमा दुवै पक्षका तर्फबाट बहस हुनेछ। बहस सकिएपछि सर्वोच्च अदालतले लामिछानेलाई थुनिरहन जायज छ वा थुनामुक्त गरेर मुद्दा लड्न दिने छ भन्ने आदेश जारी गर्नेछ। यसअघि सर्वोच्च अदालतले लामिछानेलाई थुन्न नपाउने निवेदनमा कैफियत प्रतिवेदन माग गरेको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश बदर माग गर्दै परेको निवेदनमा आइतबार प्रारम्भिक सुनाइ गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। कैफियत प्रतिवेदनमा आरोपितलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने भन्ने आदेशबारे तल्लो अदालतले कारण र आधार खुलाएको हुन्छ। सोही विवरण सहितको कैफियत आदेश माग्ने आदेश सर्वोच्चले दिएको हो। लामिछाने हाल भैरवा कारागारमा छन्। उनलाई गत चैत्र 22मा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा पठाउने आदेश गरेको थियो। उच्च अदालतको आदेश गलत भएकाले बदरको माग राखेर लामिछानेले सर्वोच्च अदालतमा छुट्टै निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा सुनाइ गरी सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। त्यसपछि लामिछानेकी पत्नी निकिता पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावीसहित आइतबार सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदन दर्ता गराएकी थिइन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश गरेको थियो। आफूलाई धरोटी बढी तोकिएको र धरोटी राख्नुपर्ने जरुरी पनि नभएको भन्दै लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराएका थिए। त्यसैगरी सरकारी वकिलको कार्यालयले थुनामा राख्नुपर्ने लामिछानेलाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको थियो। दुवै पक्षबाट परेको निवेदनमा सुनाइ गर्दै उच्च अदालतले तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालत रूपन्देहीको धरोटीमा छाड्ने आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। दर्शक महानुभाव, त्यसैगरी विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। शिक्षकहरूले बुधबार पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा नाच्दै गाउँदै प्रदर्शन गरिराखेका छन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै विगत 22 दिनदेखि आन्दोलन गरिराखेका छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जनाउँदा समेत आन्दोलन छाडेका छैनन्। शिक्षकहरूको आन्दोलनकै बीचमा शिक्षा मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिइसकेकी छन्। यसले झन अनेरो सिर्जना गरेको छ। यता शिक्षकहरू भने विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरी आन्दोलन नरोकिने चेतावनी दिँदै आइरहेका छन्।